रुस युक्रेन युद्धमा खटिएका थप 23 जना नेपालीको मृत्यु भएको पुष्टि। युद्धमा मारिएका नेपालीको संख्या 73 पुग्यो। अझै 50 जनाको डीएनए रिपोर्ट आउन बाँकी। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी कार्तिकसम्ममा निर्माण सकेर सवारी सञ्चालनमा ल्याउने सरकारको तयारी। सवारीबाट वार्षिक 35 करोड रुपियाँ उठाउने लक्ष्य। मानसिक स्वास्थ्य प्रभावितहरूको पक्षमा सर्वोच्च अदालतको ऐतिहासिक फैसला। फैसला स्वागत योग्य भए पनि कार्यान्वयनमा आशंका। सीमा क्षेत्रमा पुनः आक्रमण भए भारतले सोही अनुसारको व्यवहार गर्ने प्रधानमन्त्री मोदीको चेतावनी। आतंकवादीसँग वार्ता र व्यापार हुन नसक्ने भनाई। र नेपालले महिला T20 विश्वकप क्रिकेटको एसिया छनौटमा आज हङकङको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
रुसी सेनामा भर्ती भएर युक्रेनसँग युद्ध मोर्चामा खटिएका थप 23 नेपालीको मृत्यु पुष्टि भएको छ। यो सँगै रुसी सेनामा भर्ती भएर युक्रेनसँग युद्धमा मारिने नेपालीको संख्या 73 पुगेको छ। रुस युक्रेन युद्धमा बेपत्ता भई डीएनए परीक्षणका लागि नमुना पठाएका मध्ये अझै 50 जनाको रिपोर्ट आउन बाँकी छ। परराष्ट्र मन्त्रालयका अनुसार पुस 9 यता थप 23 जनाको मृत्यु पुष्टि भएको हो। कन्सुलर विभागले मृत्यु प्रमाणित भइसकेका परिवारलाई सम्पर्क गरी जानकारी दिइसकेका छन्। उनीहरूमध्ये धेरैजसो एक वर्षदेखि परिवारको सम्पर्कमा थिएनन्। युद्धमा खटिएका र फर्किएका नेपालीका अनुसार रुसले युद्ध सम्बन्धी पूर्ण तालिम नदिई रेड जोनमा पठाउँदा मानवीय क्षति परेको हो। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु प्रमाणित हुनेको संख्या अझै बढ्ने सम्भावना रहेको छ। रुसले पठाएको विवरण अनुसार नेपालबाट पठाइएका डीएनए नमुना मध्ये पछिल्लो पटक 8 जनाको मिलेको छ, जसमा नवलपरासीका हेमकुमार, दार्चुलाका ललित सिंह, सल्यानका तारा प्रकाश, मोरङका रोनल, प्युठानका भीमबहादुर, म्याग्दीका छमबहादुर, बैतडीका अर्जुन दत्त र सुर्खेतका सुजन रहेका छन्। अन्यको डीएनए रिपोर्ट आइसकेको छैन। कन्सुलर विभागले चैत्र 2080 र असोज 2081मा 58 जनाका परिवारको डीएनए नमुना परीक्षणका लागि पठाएको थियो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग कार्तिकसम्म निर्माण सकेर सवारी साधन सञ्चालन गर्ने तयारी सरकारको छ। सुरुङ सञ्चालन गर्न लाग्ने वार्षिक करिब 35 करोड उठाउन सवारी साधनको शुल्क निर्धारण प्रक्रिया अघि बढाएको छ। सडक विभागले सुरुङ सञ्चालन खर्च अनुसार शुल्क प्रस्ताव गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पठाएको थियो। मन्त्रालयले शुल्कको प्रस्ताव सडक बोर्ड नेपालमा पठाएको छ। बोर्डले शुल्क स्वीकृतिका लागि बिहिबारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने तयारी गरेको छ। मन्त्री परिषदले स्वीकृत गरेपछि शुल्क निर्धारण हुने सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीले बताउनुभयो। सुरुमा कायम भएको शुल्क 2 वर्षसम्म परिवर्तन नहुने गरी मन्त्री परिषदबाट स्वीकृत गराउने केसीले जनाउनुभयो। मन्त्रालयले बोर्डमा पठाएको शुल्क सवारी अनुसार फरक फरक छ। कार, भ्यान, पिकअप, ट्र्याक्टर र माइक्रो बसलाई उपत्यका भित्रिँदा 75 र बाहिरिँदा 50 रुपियाँ शुल्क निर्धारण गरिएको छ। यस्ता सवारी दिनको 859 हाराहारी संख्यामा भित्रिने र 646 संख्यामा बाहिरिने आयोजनाको अनुमान छ। मिनीबस, मिनी ट्रक र टिपरलाई भने उपत्यका भित्रिँदा 125 र बाहिरिँदा 100 रुपियाँ शुल्क तय गरिएको छ। यी सवारी प्रतिदिन 540को संख्यामा उपत्यका भित्रने र 406वटाको संख्यामा बाहिरिने आयोजनाको अनुमान छ। बस र ट्रकलाई उपत्यका छिर्दा 250 र बाहिरिँदा 200 रुपियाँ शुल्क लाग्नेछ। यस्ता सवारी दिनको 794 भित्रने र 597 बाहिरिने आयोजना कार्यालयको अनुमान छ। ठूला ट्रक र हेभी सवारी लरी साधनले भने सुरुङबाट उपत्यका भित्रिँदा 500 रुपियाँ र बाहिरिँदा 300 रुपियाँ टोल शुल्क तिर्नुपर्नेछ। यी सवारी दिनको 596 भित्रने र बाहिरिने 448 रहेको आयोजनाको अनुमान छ। अहिले मुख्य राजमार्गबाट गुड्ने सवारी मध्ये 60%ले सुरुङ प्रयोग गर्ने अनुमान सहित तथ्याङ्क निकालिएको सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख विजय जैसीले बताउनुभयो। नौबिसेबाट मुख्य राजमार्ग हुँदै काठमाडौँ आउँदा बढी उकालो पर्ने, सवारी साधन धेरै हुने भएकाले भित्रिँदा र बाहिरिँदा फरक फरक शुल्क तोकिएको उहाँको भनाइ छ। तेस्रो पक्ष छनौट गरेर सुरुङ सञ्चालनको जिम्मा दिइने सडक विभागले जनाएको छ। यसका लागि विभागले सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन, व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2081 तयार गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग यातायात सञ्चालन सम्बन्धी निर्देशिका 2081 भनी जारी भइसकेको छ। निर्देशिका अनुसार सुरुङ सञ्चालनमा आएपछि पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी साधन र नन मोटोराइज्ड सवारीले सुरुङमा प्रवेश पाउने छैनन्। डिजेल, पेट्रोल, ग्यास लगायत अत्यधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारीलाई पनि सुरुङ मार्गमा निषेध गरिनेछ। सुरुङ मार्गमा एक महिनादेखि प्रहरी सुरक्षामा काम भइरहेको छ। निर्माणको काम अन्तिम चरणमा रहेका बेला चन्द्रगिरी नगरपालिका 2 स्थित टुटी पाखाका स्थानीयले आफूहरूका माग आयोजनाले पूरा नगरेको भन्दै गत चैत 3 गतेदेखि 30 गतेसम्म काम ठप्प पारेका थिए। वार्ताका लागि पटक पटक बोलाउँदा पनि नआएपछि आयोजनाले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रहरी सुरक्षामा रोकिएको काम पुनः सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले मानसिक स्वास्थ्य प्रभावितहरूको पक्षमा ऐतिहासिक फैसला गरेको छ। यसका साथै सर्वोच्चले विस्तृत व्याख्या सहित मानसिक स्वास्थ्य सेवालाई सहज बनाउन भन्दै परमादेश समेत जारी गरेको छ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र नृपध्वज निरौलाले 2081 मङ्सिर 17 गते गरेको फैसलाको पूर्णपाठ आएसँगै मानसिक स्वास्थ्यको क्षेत्रमा अब सरकारले वार्षिक बजेटमै कार्यक्रम राख्नुपर्ने भएको छ। सर्वोच्चको फैसलाले पूर्णपाठ गत वैशाख 12 गते जारी गरेको हो। मानसिक क्षेत्रमा काम गर्दै आएका सरकारवालाहरूले फैसला स्वागत योग्य भएको बताए पनि कार्यान्वयनमा भने आशंका व्यक्त गरेका छन्।
मानसिक स्वास्थ्य भन्नाले मनोवैज्ञानिक, संवेगात्मक तथा सामाजिक तन्दुरुस्तीलाई लिने गरिन्छ। मानसिक समस्यालाई साधारण तथा दैनिक आइपर्ने तनावहरू व्यवस्थापन गर्न कठिनाई भई दैनिक घरायसी तथा समाजमा योगदान गर्न बाधा भएको अवस्था भनी विश्व स्वास्थ्य संगठनले परिभाषित गरेको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 25 देखि 35% जनसंख्यामा कुनै न कुनै किसिमको मानसिक समस्या रहेको बताइन्छ। मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै स्वस्थ मानिसका लागि महत्वपूर्ण पाटो भन्दै सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ। सर्वोच्चका न्यायाधीश हरि फुयाल र नृपध्वज निरौलाले 2081 मङ्सिर 17 गते गरेको फैसलाको पूर्ण पाठ गत वैशाख 12 गते आएको हो। शारीरिक र मानसिक स्वास्थ्यका संरचना निर्माण गर्न फैसलामा जोड दिइएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा रहेको विभेद हटाउन आवश्यक दण्ड सजायको व्यवस्था गर्नेदेखि तिनै तहका सरकारले अनिवार्य मानसिक स्वास्थ्य शाखा खोल्न परमादेश जारी भएको छ। फैसलामा मानसिक स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न र मानसिक स्वास्थ्यको संरक्षण र सम्वर्धन गर्न 12 बुँदे निर्देशनात्मक आदेश समेत जारी गरिएको विषय पनि उल्लेख छ। मानसिक स्वास्थ्यका क्षेत्रमा सर्वोच्चले गरेको फैसलालाई स्वागतयोग्य भएको सरोकारवालाले बताएका छन्। मानसिक स्वास्थ्यका क्षेत्रमा कार्यरतहरूले सर्वोच्चको यो फैसलालाई ऐतिहासिक फैसलाका रूपमा लिएका छन्। मानसिक स्वास्थ्यलाई हेर्न उच्च स्तरीय संयन्त्र बनाउन समेत फैसलाले प्रभावकारी भूमिका खेल्न सक्ने रिट निवेदनकर्ता कोशिश राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठनका संस्थापक मातृका देवकोटाको भनाइ छ। मानसिक स्वास्थ्यका क्षेत्रमा महत्वपूर्ण फैसला भए पनि कार्यान्वयनको पाटो प्रमुख भएको उनको भनाइ छ।
जनशक्तिका कुराहरू सामान्य प्रशासन मन्त्रालय, जनशक्ति राख्ने कुराहरू, बजेटका कुरा अर्थ मन्त्रालय र अरू मन्त्रालयसँगको लागि पनि उच्च स्तरीय रूपमा यसलाई स्वास्थ्य मन्त्रालय मात्रै नभएन, सरकारले चाहिँ उच्च स्तरीय प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोगले नै यसलाई समन्वय गरेर तुरन्त यसलाई कार्ययोजना बनाउनु पर्छ।
पूर्णपाठमा वर्तमान नीतिलाई संशोधन गरी व्यवहारिक, समावेशी र प्रभावकारी नयाँ नीति ल्याउन र मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य सरहको प्राथमिकतामा राखी सेवा र औषधिको पहुँच सुनिश्चित गर्न भनिएको छ। यस्तै मानसिक स्वास्थ्यका लागि अनिवार्य बजेट सुनिश्चित गर्न पनि सरकारका नाममा परमादेश जारी भएको छ। मनोचिकित्सक, मनोविद, साइकोथेरापिस्ट लगायत जनशक्ति सबै तहका अस्पतालहरूमा नियुक्त गर्न, मानसिक स्वास्थ्य सेवालाई बीमा, अपाङ्गता परिचय पत्र, रोजगारी लगायतका सेवा प्रणालीसँग जोड्न र सामाजिक सुरक्षा र स्वरोजगार मार्फत आफ्नै परिवार र समुदायमा पुनर्स्थापना गराउन पनि आदेशमा भनिएको छ। मानसिक स्वास्थ्यसँग जोडिएका विभेदकारी कानूनहरूको संशोधन गरी लालछना र विभेद गर्नेलाई दण्डित गर्ने कानून बनाउन समेत यो फैसलाले महत्वपूर्ण भूमिका खेल्ने देवकोटाको भनाइ छ। उनले भने,
यो विभेदकारी प्रावधानहरू तुरन्त खारेज हुनुपर्छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई मानसिक स्वास्थ्य समस्याको कारणले भन्दा पनि उनीहरूले समाजमा भएको लान्छनाको कारणले दुःख पाइरहेछन् र यो लान्छनालाई हटाउनको लागि कानुनी रूपमा नै मानसिक स्वास्थ्य क्षेत्रमा जो लान्छना लगाउने मान्छेलाई चाहिँ दण्डनीय हुनुपर्छ।
यस्तै पूर्णपाठमा फैसला कार्यान्वयनको अवस्था 6 महिनादेखि लिखित रूपमा जानकारी गराउन पनि भनिएको छ। फैसला कार्यान्वयनका बारे चर्चा चलिरहेका बेला सर्वोच्चले भने प्रक्रियागत रूपमा अगाडि बढ्ने जनाएको छ। सोबारे सर्वोच्चका प्रवक्ता अच्युत कुइकेल भन्छन्,
त्यसको प्रोसेस चाहिँ के हो भने फैसलामा जुन आदेशमा यदि स्पष्ट रूपमा यसो गर्नु भनेको छ भने छ नि, हामी त्यो अब लेखेर सम्बन्धित निकायमा पठाउँछौँ, प्रधानमन्त्री कार्यालय या कुन मन्त्रालयतिर भनेको छ त्यहाँ पठाउँछौँ होइन। अनि हाम्रो अर्को एउटा फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ, त्यसले पनि त्यो फैसलालाई त्यो कार्यान्वयनको लागि पहल गर्छ। अनि अर्को चाहिँ कार्यान्वयन भयो भएन भनेर हाम्रो अनुगमन महाशाखा छ, त्यसले पनि हेर्ने हो होइन। अब प्रक्रिया चाहिँ यो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय तथा राष्ट्रिय योजना आयोगलाई विपक्षी बनाई हालेको रिटमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन समेत गरी वर्तमान संघीय व्यवस्था अनुकूल हुने नीति बनाउने सहितको आदेश जारी भएको हो। कार्यान्वयनलाई लिएर भने सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी दक्ष जनशक्ति, सेवाहरूको पहुँच, औषधिको ज्ञान र सचेतनाको कमी भएको उनीहरूको ठमियाइ छ। फैसला आउनु महत्वपूर्ण भए पनि प्रभावकारी कार्यान्वयन आवश्यक रहेकाले पर्ख र हेरेको स्थिति भएको मनोविद सनम पौडेलको भनाइ छ।
रिफरल सिस्टम दह्रो बलियो हुनुपर्छ जस्तो लाग्छ, किनभने कहाँ पठाउने, कसरी त्यसको कन्टिन्यू। मानसिक स्वास्थ्यमा त अब औषधि उपचार लामो समयसम्म खानुपर्ने हुन्छ होइन, कतिवटा केसमा लाइफ लङ जस्तै पनि खानुपर्छ। अब त्यस्तो कुराहरूको अवेरनेसहरू हुनु पर्यो, अनि अब मेडिसिनहरूको पनि सर्वसुलभता हुनु पर्यो, अनि सँगसँगै अब यो काउन्सिलिङहरू सर्भिसहरू जुन साइकोथेरापी, काउन्सिलिङ त अब फर्स्ट एड जस्तो भयो होइन, त्यसपछि साइकोथेरापी जुन साइकोलोजिस्टहरू, क्लिनिकल साइकोलोजिस्टहरूले गर्ने सेवाहरू पनि अलिकति पहुँचमा चाहिँ पुग्नुपर्छ। सायद अब एकदम ह्युमन रिसोर्स कम छ, कार्यान्वयन कतिको अब त्यसको कसरी इफेक्टिभनेस कस्तो हुन्छ भन्नेमा नै हुन्छ सायद।
मानसिक स्वास्थ्य सेवालाई स्थानीय सरकारले उपलब्ध गराउने सामुदायिक सेवा, स्वास्थ्य बीमा, रोजगारी र संघ तथा प्रदेश अन्तर्गतका अन्तर सम्बन्धित सेवाहरूसँग आबद्ध गर्नुपर्ने सर्वोच्चको पूर्ण पाठमा उल्लेख छ। प्रत्येक वर्ष हुने बजेट विनियोजनमा मानसिक स्वास्थ्य क्षेत्रमा रहेका समस्याको स्वरूप हेरी सोको समाधान गर्न संरचना, बजेट र मानवीय स्रोतमा गुणात्मक एवं संख्यात्मक वृद्धि गर्दै लैजान भनेर समेत उल्लेख छ। सर्वोच्चको फैसला एउटा खुड्किलोको रूपमा आएकाले सो अनुसार लागू भए धेरै परिवर्तन आउन सक्ने brain and neuro science centre नेपालमा आबद्ध मनोचिकित्सक तथा अनुसन्धानकर्ता डाक्टर ऋषभ कोइरालाको भनाइ छ।
एकदमै राम्रो परमादेश यो उच्च आदेश आएको छ, तर अब त्यसलाई लागू गर्न सक्यो भने त नेपालमा एउटा ठुलो ल्यान्डमार्क चेन्जै आउँछ मेन्टल हेल्थमा। यसले त एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने छ र हामी सबैजना यो मानसिक स्वास्थ्यसँग सम्बन्धित सबैजना एकदमै खुसी पनि भएको छौँ। कार्यान्वयन कतिको मात्रामा हुन्छ भन्ने कुरा यो त सरकारले गर्ने कुरा हो। सबैजना सशङ्कित चाहिँ कहाँ छ भन्दाखेरि अब कहिले हुन्छ, कति मात्रामा हुन्छ भन्ने। तर एउटा हाम्रो लागि चाहिँ एउटा के भन्दा फर्स्ट स्टेप त हो नि त होइन। यो आदेशमा टेकेर अरू धेरै कामहरू अगाडि बढाउन सकिन्छ, एडभोकेसी अझ बढाउँछ, अझ सशक्त भएर हामीले बजेटदेखि लिएर अरू रिसोर्सहरूको लागि माग गर्न सक्छौँ। त्यसैले यो आफैमा पनि एउटा ठुलो स्टेप विषयमा आउने अब नयाँ नियमहरू, नयाँ कानुनहरूमा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ हुन्छ भन्ने हामीलाई ठुलो आशा।
फैसलामा मानसिक स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न निर्देशनात्मक आदेश समेत जारी गरिएको छ। जारी गरिएको निर्देशन अनुसार तिनै तहका सरकारले मानसिक स्वास्थ्य शाखा खोल्नु, मानसिक स्वास्थ्य संरचनालाई वार्षिक बजेट विनियोजन गर्नु, स्थानीय सरकारका सबै सेवामा मानसिक स्वास्थ्य थप्ने, यातना रहित उपचार, मानसिक स्वास्थ्य प्रभावितको मानवाधिकारको रक्षा लगायतका विषय समेटिएका छन्। व्यक्तिको जटिल स्वास्थ्य समस्याका रूपमा रहेको मानसिक स्वास्थ्य उपचार सहज र प्रभावकारी बनाउन पनि सर्वोच्चको फैसला यथाशीघ्र कार्यान्वयनको आवश्यकता छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले वर्तमान निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताएको छ। सुर्खेतमा आयोजित सम्मेलनलाई सम्बोधन गर्दै सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन प्रणाली फेर्नुपर्ने बताउनु भएको हो। विभिन्न पार्टीका माथिल्लो तहका नेताहरूले निर्वाचनमा मोटो रकम खर्च गर्नुपर्ने देखिएको बताउँदै आएका बेला दाहालले समेत महँगो भएकाले निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको हो।
एउटै स्थानीय तहको निर्वाचन लड्दा करोडौं खर्च गर्नुपर्ने यस्तो लुटेरा प्रणाली जनताको प्रणाली हुन सक्दैन। त्यसकारण हामी निर्वाचन प्रणाली परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जनताले आफै खर्च नगरिकन लड्न पाउने अधिकार सहितको प्रणाली चाहन्छ। कमसेकम यो देशमा राजनीतिक स्थायित्वको लागि संघीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो शासकीय स्वरूप चाहिन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै स्थायित्व हुन्छ भनेर हामीले हिजै नोट अफ डिसेन्ट लेखेका छौँ।
निर्वाचन प्रणाली परिवर्तनका लागि पार्टीले संविधान संशोधनको एजेन्डा बनाएको उहाँले बताउनुभयो। यसैबीच पछिल्लो केही समय यता राजतन्त्र पुनर्स्थापनाका लागि हुँदै आएका विभिन्न गतिविधिको प्रतिवाद गर्न नेता कार्यकर्तालाई दाहालले आग्रह गर्नुभएको छ। राजतन्त्रका कारण नेपाल लामो समय गरिब मुलुक बनेको उहाँको दावी छ।
सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। म विशेष रूपले अपील गर्न चाहन्छु, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नको लागि तपाईहरुले हर ठाउँमा, हर गाउँमा, हर टोलमा, हर घरमा जानुपर्नेछ र उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। यिनीहरू तिनै राजा महाराजा होइनन् जसले 250 वर्ष नेपाललाई शासन गरेर संसारको सबभन्दा गरिब देशको दर्जामा ल्याउने यिनै होइनन्।
पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले कर्णाली प्रदेशका लागि तयार पारेको योजना वर्तमान सरकारले कटौती गरेको आरोप लगाउनुभयो।
नवलपरासी पूर्वको कावासोती दुम्कीवास सड़क खण्डको बीचमा पर्ने चोरमारा पुल भाँचिएपछि पूर्व पश्चिम राजमार्गमा यातायात ठप्प भएको छ। नारायणगढदेखि 42 किलोमिटर पश्चिममा रहेको फलामे पुल गए राति भाँचिएका कारण राजमार्ग अवरुद्ध भएको हो। पुल थोरै दबिएको हुँदा पूर्व पश्चिम हिँडेका सयौं गाडी चोरमारा र अरूण खोलामा रोकिएको प्रहरी नायब उपरीक्षक मधु नेपालले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वकै दुम्कीवासको फलामे पुल भाँचिएको 4 महिनापछि सोही प्रकृतिको चोरमारा पुल भाँचिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध शिक्षालाई आत्मसात गरेरै अन्तर्राष्ट्रिय स्तरमा बढिरहेको द्वन्द्व अन्त्यका लागि नेपालले अनुरोध गरिरहेको बताउनु भएको छ। 2569औं बुद्ध जयन्तीका अवसरमा हिजो लुम्बिनीमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै उहाँले गत साता भारत पाकिस्तानबीच तनाव उत्पन्न हुँदा पनि हामीले शान्ति कायम गर्न अनुरोध गरेको उल्लेख गर्नुभयो। बुद्ध शिक्षाको महत्व अहिले पनि व्यक्ति, परिवार र मुलुकका लागि अपरिहार्य रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। अहिले विश्वमा आम विध्वंसका हतियार निर्माण गरिनु खतरनाक भएकाले त्यसबाट उन्मुक्तिका लागि पनि विश्व शान्तिको पक्षमा लाग्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले हरेक वर्ष लुम्बिनीमा बुद्ध जयन्ती मनाउँदा हलको अभाव देखेपछि आफूले पहल गरेर 5000 जना अट्ने अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण गरे पनि बोलेको कसैले नसुन्ने बनेकोमा आलोचना गर्नुभयो। अगाडि दर्शकले केही नसुन्ने हल बनेको भन्दै उहाँले एक वर्ष हलमा अतिरिक्त निर्माण गरेर भए पनि बोलेको सुनिने बनाउन लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभयो।
पाँचथरको हिलिहाङ गाउँपालिकामा वैशाखमा 5 जना नागरिकमा कालाजार पुष्टि भएको छ। वडा नम्बर 4मा 1 तथा 5 र 7मा 2-2 जना गरी 5 जनामा कालाजार पुष्टि भएको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। अघिल्लो वर्ष यहाँका 4 जनामा कालाजार पुष्टि भएको हिलिहाङका स्वास्थ्य शाखा प्रमुख चन्द्र घिमिरेले जानकारी दिनुभयो। स्वास्थ्य कर्मीका अनुसार कालाजार स्ट्यान्ड फ्लाई नामक भुसुनाले टोक्दा लाग्ने गर्दछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी वर्षको बजेट यथार्थपरक र पुँजीगत खर्च बढाउने खालको हुनुपर्नेमा नेपाल चेम्बर अफ कमर्सले जोड दिएको छ। वास्तविक कर राजस्वको स्रोत परिचालन एवं प्रतिबद्धताबाट प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउन चेम्बरले सुझाएको हो। सरकारले लिएको आर्थिक वृद्धिका लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिका सहितको कार्ययोजना बनाउन पनि चेम्बरले माग गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा क्षेत्रमा पुनः आक्रमण गरेमा भारतले सोही अनुसारको व्यवहार गर्ने चेतावनी दिनुभएको छ। काश्मीरमा अप्रिल 22मा भएको आतंकवादी हमलाको प्रतिकार स्वरूप पाकिस्तानमा हमला गरेपछि प्रधानमन्त्री मोदीले पहिलो पटक सार्वजनिक सम्बोधन गर्दै सो चेतावनी दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै आतंकवादीसँग वार्ता र व्यापार हुन नसक्ने प्रधानमन्त्री मोदीको भनाइ छ। पानी र रगतसँगै अघि बढ्न नसक्ने पनि प्रधानमन्त्री मोदीले बताउनु भएको छ। हाल पाकिस्तानसँग युद्ध विरामको सम्झौता भएको र आगामी दिनमा पाकिस्तानबाट कुनै किसिमको हमला भएमा प्रतिकार गर्ने भारतले अडान लिएको हो। पाकिस्तानले आतंकवादी समूहलाई प्रश्रय दिएको र त्यसको परिणाम अप्रिल 22 को घटना भएको भारतले आरोप लगाउँदै आएको छ। पाकिस्तानले भने भारतको आरोपको अझै खण्डन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। नेपालले महिला 2020 क्रिकेट विश्वकपको एसिया छनौटमा आज हङकङको सामना गर्दैछ। डबल राउन्ड रोबिनमा थाइल्यान्डमा भइरहेको प्रतियोगिताको पहिलो राउन्डमा यी दुई टोलीबीच खेल वर्षाले मैदान भिजेका कारण टस पनि नभई रद्द भएको थियो। हङकङको सोमबार बहराइन विरुद्धको खेल पनि वर्षाले पूरा हुन दिएन। बहराइनले 4 ओभरमा 15 रन बनाइरहेको समयमा वर्षाले खेल रोकेपछि पुनः सुचारू हुन सकेन। हङकङले दुवै खेल वर्षाका कारण गुमाएको छ। हङकङसँगको खेल रद्द भएपछि नेपालले बहराइनसँगको अर्को खेल बल्ल बल्ल टुङ्गाएको थियो। 5-5 ओभरमा छुट्याइएको खेलमा नेपालले बहराइनलाई 9 विकेटले पराजित गरेको थियो। समूह सीमा नेपालको 3, हङकङको 2 र बहराइनको 1 अङ्क छ। हङकङमाथि विजय हात पारेमा नेपालको दोस्रो चरणमा पुग्ने सम्भावना बलियो हुनेछ। नेपालले बिहिबार बहराइनसँग खेल्नेछ। सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहका शीर्ष टोली दोस्रो चरणमा पुग्नेछन्। त्यसपछि 3 टोलीले एक आपसमा प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोली 2020 विश्वकप छनौटमा पुग्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानमा भने मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।